यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। पोखराको सेती नदी खोजमा दुर्घटना भएको विमानमा सवार 72 जना मध्ये 69 जनाको शव फेला परेका शव गण्डकी अस्पतालमा। दुर्घटनाको शोकमा सरकारद्वारा आज देशभर शोक विदा। दुर्घटनाको सत्य तथ्य छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सबै जहाजको प्राविधिक परीक्षण गरेर मात्र उड़ान भर्न निर्देशन। विद्यालय तहमा नै योग शिक्षा समावेश गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र कंगोको पूर्वी भागमा रहेको एउटा गिर्जाघरमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। पोखरामा हिजो भएको यति एयरलाइन्सको एटीआर 72 जहाज दुर्घटनामा मृत्यु भएका 69 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी जय केसीका अनुसार हिजो साँझसम्म 69 जनाको शव फेला परेको छ। फेला परेका शव गण्डकी अस्पतालमा राखिएको छ। सबै शव संकलन गरेर मात्र पहिचान कार्य थाल्ने जनाइएको छ। काठमाडौँ विमानस्थलबाट हिजो बिहान 10:32 4 चालक दलका सदस्य र 68 यात्रुसहित यति एयरलाइन्सको विमान पोखराका लागि उडेको थियो। शनाखत भएका शवहरू आफन्तलाई आज जिम्मा लगाउने कास्की प्रशासनले जनाएको छ। 16 वर्ष अघि निर्माण भएको सो जहाज केही समय भारतमा समेत उड़ान गरेको थियो। सन् 2019 अप्रेल 26मा नेपालबाट उड़ान भर्न शुरू गरेको 4 वर्षमा दुर्घटना भएको हो। विमान दुर्घटनामा ज्यान गुमाउने 53 जना नेपाली रहेका छन्, जसमा महिला 25, पुरूष 37, बालक 3 र शिशु 3 रहेका छन्। उक्त विमानमा नेपाली यात्रुहरू किसान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सडकान्त अलिमिया, पूर्ण बहादुर गुरूङ, जितेन्द्र बहादुर कुँवर, एलिना बन्द्रो, अनिसा बानिया हुनुहुन्थ्यो। साथै श्लोक भट्ट, निरा छन्त्याल, आसीमा गुरूङ, अनुषा गुरूङ, बेलमान गुरूङ, विजय कुमार गुरूङ, जीवनकला गुरूङ, माया गुरूङ, लक्की गुरूङ, शिवकुमार गुरूङ, सीता गुरूङ, यमुना गुरूङ, यास्मिन गुरूङ, रविन हमाल, सञ्जय जयसवाल, सोनु जयसवाल, रचना काफ्ले हुनुहुन्थ्यो। त्यसैगरी उक्त विमानमा सीता कुमारी खड्का, अनिल कुमार राजभार, भगवती कुँवर, अभिषेक कुशवाहा, ओममाया गुरूङ, सुषमा पाण्डे, हरि परियार, लक्ष्मी परियार, रीता परियार, अरूण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, त्रिभुवन पौडेल, पोजन राणा सवारी हुनुहुन्थ्यो। अन्यमा सबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, संगीता शाही, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, राजु सिंह ठकुरी, चूर्ण थापा, गणेश थापा र लवराज तिमिल्सिना सवार हुनुहुन्थ्यो। विमानमा सवार विदेशी नागरिकमा मेरोल लभ, आयुरी ल्यागिन, भिक्टर ल्यागिन, जेनेत सन्डरा पालाभेकिनो, भिक्टोरिया अतुनिना, इलिना बन्डुरो, रुअन कालोम, क्रिप्टोन एलेक्जेन्डर आइडिरो हुनुहुन्थ्यो। साथै शिशुहरूमा क्रिस परियार, प्रसिद्धि पौडेल, आयुर्दी शर्मा, बेबी शर्मा हुनुहुन्थ्यो भने बाँकी 2 शिशुको नाम खुलेको छैन।
सरकारले पोखरामा हिजो भएको यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा देशभर आज शोक विदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको सम्झनामा आज शोक विदा दिने निर्णय गरेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै निधन भएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने र शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका उप प्रधानमन्त्री पौडेलले बताउनुभयो।
मन्त्री परिषदको यो बैठकले यो घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छ, दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा शोक मनाउने र एक दिन सार्वजनिक विदा गर्ने निर्णय गरेको छ। त्यसैगरी पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लान चाहनेहरूका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ।
मन्त्री परिषद बैठकले विमान दुर्घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय पनि गरेको छ। समितिका सदस्यहरूमा हवाई क्षेत्रका विज्ञ एवं नेपाली सेनाका अवकाश प्राप्त परथी दीपक प्रकाश बास्तोला र अवकाश प्राप्त क्याप्टेन एवं हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जंग थापा तथा समितिको सदस्य सचिवको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनुहुने मन्त्री पौडेलले बताउनुभयो। छानबिन समितिलाई दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन पेश गर्न 45 दिनको समय दिइएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदको बैठकले विमान उडाउनु अघि अनिवार्य रूपमा विमानको प्राविधिक परीक्षण गराउन सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन पनि दिएको छ। यस्तै वायुसेवा कम्पनीहरूले उडान पूर्व विमान परीक्षण गरे नगरेको प्रभावकारी अनुगमन गर्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको उप प्रधानमन्त्री पौडेलले बताउनुभयो। यति एयरको दुर्घटना भएको कल साइन 9N ANC को एटीआर 72-500 विमानले 15 वर्ष 6 महिना उडान गरेको छ। विमान फ्रान्सेली र इटालीको संयुक्त लगानीको कम्पनी एरोस्पेसले निर्माण गरेको हो। यो विमान सर्वप्रथम सन् 2007 अगस्त 17मा भारतको किङफिसर एयरलाइन्सले ल्याएको थियो। त्यसबेला उक्त विमानको कल साइन VT KAJ को रहेको थियो। त्यसपछि सन् 2012मा उक्त विमान लिज बिक्रीका लागि राखिएको थियो। त्यसै अनुसार सन् 2013 अप्रेल 1मा थाइल्याण्डको नोक एयरले HSDRD कलसाइनमा उक्त विमान लिएर चलायो। त्यसपछि सन् 2018मा उक्त विमान फेरि लिज बिक्रीका लागि राखिएको थियो। सन् 2019 अप्रेल 26मा यति एयरलाइन्सले लिजमा ल्याएर कलसाइन 9N ANCमा उडान थालेको हो। दुर्घटना भएको दिन पनि काठमाडौँ पोखरा रूटमा तेस्रो उडानका क्रममा अवतरण गर्न लाग्दा दुर्घटना भएको हो। पोखरामा आइतबार दुर्घटनामा परेको जहाज यही पुस 7 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गरेको जहाज हो। उक्त जहाजले पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलमा डेमो उडान गरेको थियो। विमान दुर्घटनाका विषयमा जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका बारेमा जानकारी लिन दुईवटा टेलिफोन मार्फत कल सेन्टर स्थापना गरिएको बताउनुभयो। कल सेन्टरमा यति एयरलाइन्सका तर्फबाट 9801007531 तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका तर्फबाट 014113163 नम्बरका फोन राखिएका छन्।
कास्कीको पोखरामा भएको विमान दुर्घटना पश्चात मृतकहरूको पहिचान, शव व्यवस्थापन, बीमा तथा पीड़ित परिवारलाई गर्नुपर्ने सहजीकरण लगायतका सम्बन्धमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठक सम्पन्न भएको छ। गृह मन्त्रालयमा हिजो साँझ भएको बैठकमा गृह मन्त्रालयसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारी तथा सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिको सहभागिता थियो। बैठकमा गृहमन्त्री लामिछानेले सो घटनाप्रति दुःख व्यक्त गर्दै शव परीक्षण, बीमाका प्रावधान आदिमा सहजीकरण गर्ने, दुर्घटनामा मृतकका पीड़ित परिवारलाई आवश्यक सूचना तथा जानकारी दिई शव व्यवस्थापन लगायतका काममा आवश्यक परामर्श लगायतका सहजीकरण गर्न सरोकारवाला सबैलाई निर्देशन दिनुभएको छ। सबै सरोकारवालाहरूले पीड़ित परिवार तथा मिडियामा सूचना तथा जानकारी सहज रूपमा दिन तीन किसिमले सूचना तथा जानकारी प्रवाह गर्नुपर्ने विषयमा समेत छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले हिजो ट्वीट गर्दै दुर्घटनामा जीवन गुमाउने यात्रु एवं चालक दलका सदस्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले उद्धारमा लाग्न गृह मन्त्रालय, सुरक्षाकर्मी, नेपाल सरकारका सम्पूर्ण निकायलाई तत्काल निर्देशन दिनुभएको हो। हिजै प्रधानमन्त्री प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको उद्धार समन्वय केन्द्र जानुभई विमान दुर्घटनाबारे जानकारी लिनुभयो। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै तत्कालै प्रभावकारी रूपमा उद्धार गर्न सरकारसँग आग्रह गर्नुका साथै उद्धारमा खटिन नेपाली कांग्रेसका स्थानीय कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रले विमान दुर्घटनामा परी ज्यान गुमाएका यात्रुप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले एक विज्ञप्ति मार्फत दुर्घटनाका घाइतेको तत्काल उद्धार गरी उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। पोखरामा भएको विमान दुर्घटनाप्रति चीन र संयुक्त राज्य अमेरिकाले पनि दुःख व्यक्त गरेका छन्। काठमाडौँस्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत दुर्घटनाले अत्यन्त मर्माहत बनाएको उल्लेख गर्दै पीड़ित परिवारप्रति समवेदना व्यक्त गरेको छ। यसैगरी चिनिया राजदूत छेन सोङले ट्वीट गर्दै विमान दुर्घटनाले निकै स्तब्ध भएको उल्लेख गर्दै दुखद घड़ीमा नेपाली जनताका साथमा रहेको बताउनु भएको छ। आज भूकम्प सुरक्षा दिवस शोक विदाका कारण आज मनाउन लागि राष्ट्रिय भूकम्प सुरक्षा दिवस स्थगित भएको छ। आज मनाउन लागि राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोहले कार्यक्रम स्थगित भएको जानकारी गराएको हो। यति एयरलाइन्सको विमान दुर्घटनाको शोक मनाउन आज शोक विदा दिने सरकारको निर्णयपछि कार्यक्रम स्थगित गरिएको हो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसलाई शारीरिक एवं मानसिक रूपले तन्दुरूस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गर्नुपर्ने बताउनु भएको छ।
हिजो राष्ट्रिय योग दिवस मूल समारोह समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भक्तपुरको सानो ठिमी स्थित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालमा मात्रै नभई अहिले विश्व नै योग, ध्यान र साधनातर्फ केन्द्रित रहेकाले योग र ध्यानलाई आध्यात्मिक चिन्तनका रूपमा लिनुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले टीपी धमलाद्वारा लिखित नाथ योग सम्बन्धी पुस्तक विमोचन गर्नुभयो। यस्तै उहाँले पतञ्जलि योग समिति नेपालको स्थापना गरेको नारायणी शंकर मानन्धर पतञ्जलि राष्ट्रिय योग पुरस्कारबाट प्राध्यापक डाक्टर हरिप्रसाद पोखरेल, योग गुरू एलपी भानु शर्मा र ब्रह्मकुमारी मोहन देवीलाई सम्मान गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरीको प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र मन्दिरको हिजो दर्शन तथा पूजा आजा गर्नुभएको छ। राष्ट्रपति भण्डारीले माघे संक्रान्ति पर्वको अवसरमा बराह क्षेत्र मन्दिरमा लागेको मेलाको अवलोकन, मन्दिरमा विशेष पूजा लगायत अन्य धार्मिक कार्यक्रममा सहभागी हुनुभएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। कर्णाली प्रदेशको सभामुखमा सत्तारूढ़ दलका तर्फबाट नेकपा एमालेकी नन्दा गुरूङ निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेश सभाको हिजो बसेको बैठकले सभामुखमा गुरूङलाई बहुमतले निर्वाचित गरेको प्रदेश सभाका ज्येष्ठ सदस्य हिक्मत बहादुर विष्टले जानकारी दिनुभयो। गुरूङको पक्षमा 24 र विपक्षमा नेपाली कांग्रेसका उम्मेद्वार खड्ग पोखरेलले 14 मत प्राप्त गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीले चालू परीक्षा नरोकिने जनाएको छ। पोखरामा भएको हवाई दुर्घटनामा सरकारले आज शोक विदा दिए पनि त्रिवीको परीक्षा नरोकिने जनाएको छ। त्रिवीको मानविकी तथा समाजशास्त्र संकायका डीन प्राध्यापक डाक्टर कुसुम शाक्यले मानविकी संकायले सञ्चालन गरेको परीक्षा आज माघ 2 गते नरोकिने बताउनु भएको छ। उहाँले सूचना जारी गर्दै माघ 2 गते सरकारले पोखरामा भएको हवाई दुर्घटनामा शोक विदा दिए पनि मानविकी संकायद्वारा प्रकाशित गरिएको परीक्षा तालिका अनुसार नै स्नातकोत्तर तह चौथो सेमेस्टरको परीक्षा सञ्चालन हुने जानकारी दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन कार्यक्रम सञ्चालनमा आएपछि मोरङका किसान उत्साहित भएका छन्। परियोजनाले उत्पादन लागत घटाउँदै किसानको जीवन स्तरमा समेत सुधार ल्याएको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन कार्यक्रम सञ्चालनमा आएपछि मोरङका किसान उत्साहित भएका छन्। 2 वर्ष अघि कटहरी र जहदा गाउँपालिकामा सञ्चालित जोन कार्यक्रमले किसानको जीवन स्तरमा सुधार ल्याएको छ। परियोजनाले विभिन्न प्रकारको सहयोग उपलब्ध गराएपछि तरकारी खेतीबाट मनग्गे आमदानी लिन सफल भएको जहदाका किसान देवानन्द शाहको भनाइ छ।
वर्षको त हामी सर 10 लाख रुपियाँ कमाउँछ तरकारी खेतीबाट। राम्रो पनि हो र यसमा के छ कि अब आफू दुई पैसा कमाएपछि भए पनि अब रोजगारी पाउँछ मान्छेले, हामी रोजगारी दिएको छु।
तरकारी जोन कार्यक्रम सञ्चालनमा आएपछि परियोजनाबाट हरेक प्रकारको सहयोग पाउन थालेको अर्का किसान शिवनाथ सिंहको भनाइ छ।
किसानलाई राहत पुगिरहेछ, टाइम टाइममा ढुवानीको लागि टेम्पो दिएको छ, अरू तपाईँको बोर्डिङको काम भएको छ, सिँचाइको काम भइरहेछ, सानो ट्र्याक्टर बाँटेको छ।
परियोजनाका कारण किसानले विभिन्न उपकरण पाएपछि उत्पादन लागत घटेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विराटनगरका प्रमुख मनोज कुमार यादवको भनाइ छ।
मोरङमा लगभग 25 देखि 30% उत्पादन लागत घटेको किसानको र त्यो उत्पादन लागत घट्नु भनेकै फाइदा चाहिँ नै आम्दानी बढ्नु नै हो। यो हिसाबमा यो कार्यक्रम सञ्चालन भएको।
सो परियोजना अन्तर्गत मोरङमा तरकारी, माछा तथा धान जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। त्यसबाट 15,000 भन्दा बढी किसान लाभान्वित भएका छन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी भागमा अवस्थित एउटा गिर्जा घरमा हिजो भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु भएको सेनाले जनाएको छ। यद्यपि स्थानीय नागरिक समाजका अगुवा जोएल किटौसाले विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुगेको तथा अन्य 27 घाइते भएको बताउनु भएको छ। सैनिक प्रवक्ता एन्टोनी मुआलुसाईले आतंककारीले गिर्जाघरमा आक्रमण गरेको जनाउनु भएको छ। आक्रमणकारी इस्लामिक स्टेट समूहका भएको आशंका गरिएको छ, तर कंगोको संचार मन्त्रालयले सामाजिक सञ्जालमा उक्त विस्फोट एलाइड डेमोक्रेटिक फोर्सको समूहले गराएको बताएको छ। यसैबीच अमेरिकी संचार संस्था एपीले विस्फोटमा परी 36 जना भन्दा बढ़ी घाइते भएको जनाएको छ। विस्फोटमा संलग्न भएको आशंकामा घटनास्थलबाट एकजना केन्याली नागरिकलाई पक्राउ गरिएको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भएको 6 महिनाको अवधिमा सरकारको बजेट 32.13% खर्च भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा सरकारले 5 खर्ब 76 अर्ब 34 करोड़ 76 लाख खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख बराबरको बजेट विनियोजन गरेको थियो। समीक्षा अवधिमा 14% बराबर मात्रै पुँजीगत खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख बजेट विनियोजन गरेको थियो। पुस मसान्तसम्ममा पुँजीगत खर्च 53 खर्ब 45 करोड़ 52 लाख भएको छ। यस अवधिमा सरकारको राजस्व संकलन वार्षिक लक्ष्यको 33.93% बराबर मात्र भएको छ। 6 महिनाको अवधिमा वार्षिक लक्ष्यको 33.93% अर्थात 4 खर्ब 94 अर्ब 84 करोड़ 58 लाख बराबर राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 55 अर्ब 45 करोड़ 83 लाख बराबर वैदेशिक अनुदान लिने लक्ष्य लिएको थियो। हालसम्म वार्षिक लक्ष्यको 8.66% अर्थात 4 खर्ब 80 करोड़ 20 लाख रुपियाँ वैदेशिक अनुदान सरकारले लिएको छ। राष्ट्रिय योजना आयोगले अधिकांश क्षेत्रमा 15औं योजनाले लक्षित गरेका उपलब्धि हासिल हुन नसकेको जनाएको छ। 15औं पञ्चवर्षीय आवधिक योजना 2076-77 2080-81 को मध्यावधि समीक्षा गर्दै योजना आयोगले पञ्चवर्षीय योजना कार्यान्वयनको पहिलो आर्थिक वर्षमा नै कोविड महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर परेका कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुगेको उल्लेख गरेको छ। यस अवधिमा 15औं योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयनमा अपेक्षित तीव्रता दिन नसकिएको मध्यावधि समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ। आवधिक योजना अवधिभर औसत आर्थिक वृद्धि दर 9.6% राख्ने लक्ष्य 15औं योजनाले लिएको थियो। तर पछिल्लो 3 वर्षको औसत आर्थिक वृद्धि दर हेर्ने हो भने 2.2% बराबर मात्र भएको देखिएको छ। 15औं योजनाले आर्थिक वर्ष 2078-79 सम्ममा नेपालको प्रति व्यक्ति आय 1337 अमेरिकी डलर बराबर पुर्याउने लक्ष्य राखेकोमा उक्त लक्ष्य भने पूरा भएको योजना आयोगले जनाएको छ। हाल नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर बराबर पुगेको छ। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका 7 बरभन्ज्याङ खर्कका इन्द्र प्रसाद तिवारीले व्यावसायिक कालिज फार्म सञ्चालन गर्नु भएको छ। करिब 22 रोपनी क्षेत्रफलमा गण्डकी कृषि फार्म दर्ता गरी तिवारीले 2500 कालिज पाल्नु भएको छ। करिब 1.5 वर्ष अघिदेखि गाउँमा नै 3 करोड़को लगानीमा कालिज पाल्न शुरू गरेको तिवारीले बताउनुभयो। नेपाली बजारमा आइतबार छाप भएको सुनको मूल्य प्रति तोला 1,05,000 पुगेर कारोबार भएको छ। अघिल्लो दिन प्रति तोला 1,03,900 मा कारोबार भएको सुन आइतबार प्रति तोला 1,100 रुपियाँले बढेर कारोबार भएको हो। त्यस्तै आइतबार चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 25 रुपियाँले बढेर 1,390 रुपियाँमा कारोबार भएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही उच्च हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 31 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। पोखराको सेती नदी खोजमा दुर्घटना भएको विमानमा सवार 72 जना मध्ये 69 जनाको शव फेला परेका शव गण्डकी अस्पतालमा। दुर्घटनाको शोकमा सरकारद्वारा आज देशभर शोक विदा। दुर्घटनाको सत्य तथ्य छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सबै जहाजको प्राविधिक परीक्षण गरेर मात्र उडान भर्न निर्देशन। विद्यालय तहमा नै योग शिक्षा समावेश गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई।
र कंगोको पूर्वी भागमा रहेको एउटा गिर्जाघरमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।